Hello, namaste guys. This is Shankar Chhetri. Nowadays very difficult to spend in our country because a lot of problem are we are getting nowadays. So then we are thinking who will be next prime minister, who will be next prime minister of our country. Then thinking, I'm also thinking, I can be prime minister of this nation. I can solve every problem of this nation. So please let me become prime minister, next prime minister of this country. I can do something extra than other because no need to support older people, okay? We don't want old people, old man or woman to become prime minister of this country. Just we need youth like me. So I want to become prime minister of this country. Please support me guys. Support me, support me. सबलाई नमस्ते, फेरि पनि मेरो टिकटकमा स्वागत छ। यति ठुलो आन्दोलन भयो, त्यति धेरै मान्छेले ज्यान गुमाए हैन, आग लागि भयो, दुनियाँ जनधनको क्षति भयो। तर अहिले आएर जेएनजी समूहबाट नेतृत्व कसले गर्ने, त्यसको प्रधानमन्त्री कसले बनाउने भन्ने कुरामै डिस्कसन भइरहेको छ। को बन्ने त प्रधानमन्त्री भन्ने कुराको कुनै पनि टुङ्गो लागिरहेको छैन। बुढाखाडा उही अवकाश पाइसकेका व्यक्तिहरूले ल्याएर प्रधानमन्त्री बनाउने, उनीहरूलाई पनि नेतृत्व सुम्पिने भने तपाईँ हामी जस्तो युवाको के काम यो देशमा? तसर्थ सोच्नुहोस्, देशको लागि कुनै जिम्मेवारी लिनुपर्छ भने म पनि तयार छु, सम्पर्क गर्नुहोस् मलाई। युवा नै अगाडि आउनुपर्छ, यति भन्न चाहन्छु।
जेएनजी समूहले मलाई नेतृत्व गर्ने अवसर दिनुभयो भने म पनि यसको लागि तयार भएको जानकारी गराउन
के तिम्रो जानकारी सुनेर हामी बेहोस भएका छौँ। तिमी प्रधानमन्त्री बन्छु भन्नु र म मिस वर्ल्ड बन्छु भनेको एउटै हो। अनि शङ्कर, एउटा जेरीलाई सम्हाल्न नसक्नेले देश सम्हाल्छौ त? एन्सर दिइहाल प्लिज। एन्सर दियो भने चाहिँ तिमी एउटा नमुना प्रधानमन्त्रीसम्म चाहिँ सोचौँला। दोरी सम्हाले जस्तो लाग्यो क्या देश सम्हाल्न? कहाँबाट आउँछ हो यस्तो यस्तो कन्फिडेन्ट क्या? पहिला एउटा घर सम्हालेर देखाऊ, त्यसपछि बल्ल तिमी देशको कुरा गर्न सुहाउँछ, नत्र सरी नो बाबा, नो बाबा, नो बाबा। तिमी प्रधानमन्त्री भयो भने त म देशै छोडेर भागिदिन्छु। अलिकति सोचेर बोल्ने गरौँ न हौ। डिभोर्स भएपछि त दिमागै फुस्किएछ क्या हो। उता फेरि त्यो कलौटेले समेत मलाई प्रधानमन्त्री बनाऊ भनिरहेको थियो। ओके, तिमी प्रधानमन्त्री अनि कलौटे उप प्रधानमन्त्री, त्यो तिमीहरूकै घरको बनेर बस ल। यस्तो कन्फिडेन्ट लेभल कहाँबाट आउँछ कि यस्तो कन्फिडेन्ट लेभल? प्लिज मलाई सिकाइदेऊ त यस्तो कन्फिडेन्ट हुनलाई। बात गर्थ्यो नमुना प्रधानमन्त्री चाहिँ बनाइदिएलान् है। सुन्दै हाँसो लाग्छ कि यस्तो कुरा म कसरी भिडियो नबनाम। काम जान ढिलो भयो।
यस्ता खातेहरूले भन्छ ल। ओहो, मलाई माया गर्ने मान्छे को आयो, चिक्दिन जस्तो लाग्यो।
के लायो रे? के लायो भने?
बोल गरिदिउँ जस्तो लाग्यो भने।
के गर्दै उनीहरू चुप्प गर्ने?
जे आयो त्यही गरिदिउँ जस्तो लाग्यो भने। फेरि उहाँले मलाई प्लिज म कस्तो
के भन्नु मैले कसम हो, मैले बुझेको छैन, सरी ल, मैले ब्लक गरेको। यो खा त थु महासारा भाग जा तल, अफ हुने कि नहुने?
को
हँ?
यहाँ मलाई कति मान्छे मन पराएको चुपचाप बस्छ।
के अहिले मैले यहाँ मुख छोड्न पर्छ फेरि। जे पायो त्यही बोल्यो लाइभमा, यहाँ मान्छे स्क्रिन रेकर्ड गरे अफ हुनु भने छिटो हो, त्यति छ ठिकै हो।
आओ wow Emale love you, I love you.
उत्तम नाइले ल है।
ए खुसी थापा मगरले के भनिस् त खाते नि त दुनियाँसँग सुत्ने आइमेले के भनिस् रे मलाई?
यस्तो बोल्नु हुन्न भने लाइभमा मान्छेले अनि रेकर्ड गर्छ, दिमाग छैन के हो?
ओ खाते तेरो बाबुको टिकटक हो यो, जे पायो त्यो बोल्छ। त खाते नि त के खाना बोलिस्? तेरो बाबुको चाहिँ टिकटक हो यो, जे पायो त्यही बोल्नलाई त खाते नि दुनियाँसँग सुत्ने सातवटासँग पोही बनाउने त खाते नि, तेरो काम छैन त दुनियाँ रन्डी भालु त भालु नि, जे पायो त्यही बोल्छेस्।
ओए
मलाई के सोचे जस्तो बोलिस्? ओइ खुसी थापा मगर त तेरो बाउसँग सुतिस् कि के तेरो अङ्कल पनिसँग सुतिस् कि तेरो काका पनिसँग सुतिस्, जे पायो त्यो बोल्ने? मलाई किन यस्तो भनिस्?
तपाईँले के हो, तपाईँ के भएको हो? तपाईँ
खाते नि यो खाते नि को हो यो जे पायो त्यो बोल्ने?
यहाँ लाइभमा छ भने थाहा, लाइभमा छ भने थाहा कि होइन?
भयो नि मलाई भन्दै कमेन्ट भन्दा त्यो भनेको छु मैले।
अनि त्यसरी बोल्ने तपाईँलाई त्यसरी बोलेको सुहाउँछ? भोलि मान्छेले यहाँ रेकर्ड गरेर के गराउँछ?
खाते निलाई त्यसरी बोल्ने हो यहाँ। खुसी थापा म त आइमाईलाई सुताउँछु, त कसलाई सुताउँछस्? त 10 जनालाई सुताउँछस्?
खुसी थापा मगर मैले आइमाईलाई सुताएँ। ल त तैँले के ख्यास्छेस्? तैँले कसलाई सुताउँछस्?
ओ किन बोलिरह्यो भने त्यहाँ रिप्लाई दिन जरुरी छैन।
तैँले 10जनालाई सुताउँछेस् र यहाँ बोल्न आइस त भाग यहाँबाट।
के हुँदैछ अरे? त्यस्तो बोल्ने होइन तपाईँ, के हो पागल जस्तो
नाइ म त यहाँ गएर त बोल्ने होइन, गएर जवाफ दिने हो सिधा सिधा कुरा। मलाई
त्यसरी तपाईँले के बोल्नुभयो थाहा? मान्छे भोलि रेकर्ड गरेर के गर्छन् थाहा कि होइन?
गरेर राख्नु नि त खातिन त्यो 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 मोदी खाते नि रे। मलाई आइमाईलाई सुताउन त्यो त चाहिँ 10जनासँग सुत्छेस्, त्यही भएर त त्यस्तो भन्छस् मलाई। त्यो देखिस् त मैले 10जना सुतेको। हँ
यस्तो बोल्नु हुन्न, अहिले लाइभ जान्छ थाहा कि होइन भने?
मैले जाने भए तिमी त अब यहाँ बोल्न पर्दैन, तिमी छोड्दै म
अहिले तपाईँकै जान्छ फेरि, म त बोले होइन, चुप लाग्यो।
मेरो जाँदैन, मैले तेरो 10जना त्यसै छ। ल two rose please guys, two rose, two rose. वा के क्यान्सल गरेँ मैले खाते नि। मलाई रिस उठ्यो नि फेरि विचार गरेर बोल।
के भयो? कहाँ हो यहाँ?
तर पोती भयो, तर पोती भयो।
के भने? मेरामा खाते यो लाइभमा के भनेको लाइभमा?
मलाई जे पायो त्यो बोल्ने नि चुप लागेर बस्ने हो, अरू केही होइन।
तपाईँले के बोलेको लाइभमा? यो लाइभ हो।
गेम खेल्ने भए खेल्न, तिर पुजी चुप लागेर बस। खै कहाँ भयो, खै के, खै गेम स्टार्ट भयो? खाते खातेहरू कमेन्ट गर्ने जे पायो त्यो कमेन्ट गर्ने, मलाई फेरि मैले भनिरहेको छु नि जिताउन सक्छस् भने सक, नत्र भने चुप लागेर बस जा मेरो लाइफबाट, यहाँ कोही बस्नु पर्दैन।
मेरा म छक्क पर्यो।
खाँदैन सक्छ केही बोल्ने होइन मलाई, यहाँ के कसैको आवाज सुन्न मन छैन।
कसको सुन्नु मन छ? झ्याप्सा जस्तो छ अरे आएको।
विवेक रावत के भनिस् तँ खातेले के भनिस्? विवेक रावत बोल्न सक्ने सुधार तिमीहरूले त खाते नि त चुप लागेर मेरो लाइफबाट गइहाल्छ त यहाँबाट।
किन बोल्यो भने त्यस्तो लाइभमा चाहिँ कति बोल्नु थाहा दिमाग छैन।
त खाते त आमाको पोइ होस् जो को होस् त किन आयो आउँछस् यहाँ गइहाल त।
ओइ त्यस्तो बोल्नुहुन्न भने लाइभमा
ए हटाउ बाबा, रिस उठेको बेला यहाँ कोही आउने होइन मेरो लाइफमा।
किन रिस उठेको? किन
सौरभ म
समर।
भागुचा
हुन्छ लाइभमा? बिग्रिन्छ लाइभ।
खाते होस् खाते साली अझ ठुलो ठुलो त खाते विवेक रावत तपाईँ को होस् र? तपाईँ कतिले मान्छे होस् हट, गतिलो मान्छे मेरो लाइफमा नआइज बुझिस्।
अघि त राम्रोसँग बोलिरहनु भएको थियो अरे उता, अहिले यस्तो बोल्नु भयो अरे किन? दुनोट कहाँबाट लग्नुभयो?